चाहिँ अब बाहिर जाँदै हुनुहुन्छ भने चाहिँ हामीले हजुरलाई अलाइनर प्रोभाइड गर्न सकिन्छ।
हाम्रो डक्टर अन्जु, मलाई चिन्नुभयो? अभिषेक, thank you so much.
कसले पठाइदिएको?
अभिषेक।
ल अभिषेक, thank you अभिषेक। मिठो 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 मिठो।
अस्ट्रेलियाको भिजा लाग्यो दुइटैको।
ए, उहाँ त बनाउनु भएको त ल, के त केही त होला, त्यही भएर त पठाएको जस्तो त लाग्नु लाग्थ्यो। ए ल, कहिले जाने?
जुन 19 हो। टिकट नि गर्नुभयो, तर म फिक्स चाहिँ छैन। Oh my God, look what I got. So pretty. Oh my God. Abhishek, thank you so much. मलाई के यो ब्लिसफुल केकबाट आएको थियो होइन, अनि दिदीले चाहिँ नाम नभन्ने भनेको छ, तिमी आफै गेस गर है भन्नुभयो होइन, अनि दिनुभयो मलाई यो। अनि मैले यो "It's okay to be unsure, but I know you got this" भन्ने बित्तिकै अभिषेक भने होइन, अनि है भएको कि दिदी भरि। Thank you so much मेरो पुन्टु भाइ, I love you, thank you, I needed this, thank you so much. I'm so lucky sister है। सो प्रिटी, कस्तो खुसी लाग्छ हौ। ला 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 ला, कस्तो cute. Hi everyone, this is Sarmi. Welcome or welcome back to my channel. के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आश गर्दै आजको भिडियोको फेरि पनि नयाँ र जोरदार सुरुवात गरौँ। अब नेपालीको बुद्धि एकदम ढिलो आउँछ भन्ने कुरा ममा लागु भएको छ। नेपाली चेली भएपछि नेपालको यो कुरामा लाग्नै पर्यो होइन। सो यस्तो कि यस्तो हेक्टिक भएको छ, यता गर्ने कि यता गर्ने कि, डकुमेन्टको काम अनि आफ्नो हेल्थ चेकअप गराएको छैन। ओ my God, म त दुम्बै हो कि। अनि त्यो लास्टमा के जब राति बुढी ताती भनेको जस्तो भइरहेको छ होइन। अब सबै आफ्नो हेल्थको पनि चेकअप गराउनु छ, एभ्रिथिङ। म फेरि यस्तो बिमारी भइरहेको छु नि त। अब म डेन्टल हाइजिनिस्ट भएपछि मेन त मैले मेरो दाँतको प्रायोरिटाइज गर्नेवाला छु होइन। अनि अब म तपाईँहरूलाई पनि लिएर जान्छु जहाँ चाहिँ म गइरहेको छु होइन, जहाँ सर्भिस एभ्रिथिङ राम्रो छ, मैले गरिराखेको हुन्छु। अनि मेन चाहिँ आज रूपसनलाई नि लिएर जाने हो। मेरो दाँतको त कति भइसकेको छ, त्यही पनि एकचोटि चेकअप गरौँ होइन। त्यस्तो दुख्ने सुख्ने भएन, बट रूपसनको चाहिँ छ। अनि तपाईँहरूलाई नि म लिएर जान्छु अब पोखरामा अलि राम्रो ठिक्कको होइन कहाँ छ, किनकि डेन्टलको त जता नि महँगै हुन्छ, झन् बाहिरतिर त डेन्टलको केही गर्नु पर्यो भने वेट गर्नुपर्ने होइन। अनि त्यसपछि एकदमै एक्सपेन्सिभ हुन्छ कि डेन्टलको। अनि कति धेरै देशमा चाहिँ डेन्टलको चाहिँ तपाईँले अब हेल्थ इन्सुरेन्स गर्नुभएको छ भने पनि कभर गर्दैन कि दाँतको होइन। सो जाँदै हुनुहुन्छ भने चाहिँ दाँतको चाहिँ पुरै चेकअप गराएर राम्ररी जानु होइन। अब म तपाईँहरूलाई लिएर जानेछु। पोखरेली हो भने तपाईँ पनि कतै जाँदै हुनुहुन्छ या दाँतको प्रब्लम छ भने त्यहाँ भिजिट गर्नु। एभ्री टाइम सर्भिस चाहिँ हुन्छ होइन, सबैजनालाई हुन्छ, मलाई मात्र होइन। अनि सबै मैले चिनेको डक्टरहरू हुनुहुन्छ, मैले पहिल्यै उहाँ कान्तिपुर डेन्टलमा काम गर्दाखेरिको डक्टरहरू पनि हुनुहुन्छ, उहाँहरूले खोल्नु भएको क्लिनिकमा लिएर जान लागिरहेको छु। So let's go with me, along with me, I'll take you guys along with me. जाम। अनि म कन्फ्युज भएको छु कुन ब्याग बोकम भनेर। स्टिल गाइज, म चाहिँ ब्यागमा यस्तो कन्फ्युज भएँ, यसले राम्रो देखेछ, यसमा सामान अट्छ, के गरौँ के गरौँ के गरौँ। तर I think I will go, किनकि क्यामराहरू पनि हाल्नु छ। Yeah, this is my fit. एकदमै ब्ल्याक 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 मात्र लगाइरहेको छु। मसँग ब्ल्याकको भेराइटिज एकदम धेरै छ नि त, त्यही भएर I'm a black lover. So yeah, अब ढिलो भइसक्यो, चटक नगरिकन जाऊँ। रूपसन, रूपसन आउनुभयो रूपसनजी, उहाँलाई लिन आउनुपर्छ यार, घुमेर त्यही बाटोमा फेरि जानुपर्छ। तर रूपसन आएपछि चाहिँ म उसो कि पापा कि परी दुईचोटि सुत्यो, काममा गयो भन्थ्यो त, अनि किन गयो भनेको त? छ्या, तिमी त अति धोकेबाज रहेछौ। मैले त्यही भएर झन् दाइलाई काममा रूपसन भनेको। हेर्नु है दाइ, पारा राम्रो छैन। डक्टर दाइ काममै नगएको रहेछ लास्टमा, ढिलो उसले गरेको।
बस्छु नि, बसिहाल्छु नि। जाम हो। ओए ओए ओए, के हो के हो? तिम्रो घरमा त घन्टै घन्टा खान्छ यार। Oh my God.
Potholes, English सिक अलिअलि।
कट होल्स छ नि त तिम्रो त यहाँ, कट होल्स। ओ my God, अब फेरि यहाँ हेर्न बम्प। ऊ यहाँ पनि हम्प हम्प। बाबा, look at the weather, कस्तो डेन्जर दामी देखेको यार स्काई। अनि हाम्रो दाईको पनि यतैतिर हो। यहाँ त बसै बस्छ त। ऊ त्यो मिराकल भन्ने।
कहाँबाट उकाल्ने हो?
Thank you.
जाऊँ।
जाम जाम। मेरो चाहिँ दाँतको पुरै चेकअप गर्नु थियो कि।
हजुर।
हजुर, अनि मेरो बोयफ्रेन्डको पनि गर्नु छ। सो अहिले मिल्छ होला नि है?
हजुर, अहिले मिल्छ। हजुरको खास प्रब्लम चाहिँ के हो?
मेरो चाहिँ सबै ओभरअल रेस्टोरेसन के के छ सबै गरौँ भनेर एकैचोटि।
ए हुन्छ, एकैछिन वेट गर्नु न है, म म्यानेज गरेर अनि हजुरलाई।
हुन्छ, thank you.
Welcome.
Hello doctor, हाम्रो डक्टर अन्जु, मलाई चिन्नुभयो?
चिने। यस्तो म त लाल आउँछ।
हाम्रो दाइ त पुरा है। आमा, हामी के हो र तपाईँ यहाँ भन्नु, हामी कान्तिपुरमा सँगै काम गरेको होइन? तर उहाँ चाहिँ डक्टर भयो, हामी हाइजिनिस्ट।
हो, हामी एक वर्ष।
त्यही हो। चेकअप पनि खिच्ने त होला नि होइन?
हुन्छ, मिलाएर गरौँ।
चेकअपको रुप्सनको चेकअप हुँदैछ। यति बिजी छ रुप्सनको चाहिँ, पुरै दाँतको चेकअप एभ्रिथिङ चलिरहेको छ। अनि अर्को डक्टरले अर्को हेरिराख्नु भएको छ। सो यहाँ चाहिँ अर्थो प्रोस्थो, अब त्यो तपाईँहरूलाई थाहा छैन भने चाहिँ दाँत मेरो तलको मिलेन नि, आज म त्यो पनि देखाउनेवाला छु। अब let's hope for the best, के हुन्छ। पहिल्यैबाट हो, तर मैले खासै म हाँस त देख्दैन नि त, माथिको मात्र देख्छ, बोल्दा नि कहिले कहिले देख्छ। तर के गरौँ, हेरौँ, आज सोधिहालौँ भन्ने कुरा मात्र हो। एन्ड यहाँ एउटा राम्रो कुरा के रहेछ भने यहाँ चाहिँ गेमहरू छ, तर म एक्लै भएँ कि म एक्लै छु, लिटरली एक्लै हो, नत्र म यहाँ गेम खेल्ने लुडो रहेछ। सो कति धेरै बच्चाहरू या हुन्छ नि दाँतको प्रब्लम भएको मान्छेहरू आफ्नो मम्मी बाबासँग आउनुहुन्छ या साथीहरूसँग आउनुहुन्छ भने चाहिँ यहाँ वेट गर्नुपर्छ लिटरली होइन। दाँतको चेकअप गरेपछि तपाईँको क्लिनिङ भओस् या जे पनि भओस्, आधी घन्टा, 1 घन्टा, 2 घन्टा वेटै गर्नुपर्छ नि त। बरु एकजना कोही मान्छे लिएर आयो भने चाहिँ लुडो खेल्न आउँदो रहेछ। त्यही भयो कि मलाई चाहिँ अहिले। हेर्नुहोस्, यहाँ लुडो पनि छ, गोटीहरू पनि माग्यो भने दिने रहेछ, बट के गर्नु कोही छैन। यहाँ कुरेर बस्दैछु म। अब यहाँ चाहिँ के के छ त्यो हेरौँ न। ब्रसहरू रहेछ, मेडिप्लस रहेछ। मलाई चाहिँ फ्लस लिनु थियो एउटा, तर मैले चाहिँ यस्तो फ्लस पनि युज गर्छु कि ह्यान्डी हुन्छ नि त। एन्ड यो वाटर फ्लस पनि रहेछ। चेकअप प्लस मेरो यहाँ दाँत चाहिँ अलिक टेढेमेढे छ कि त्योहरू देखाउनको लागि आएको।
ए हुन्छ, एकचोटि हेरौँ है के रहेछ समस्या। आ गरिदिउँ त। अब समय अलिकति कम रहेछ होइन, यसमा अब हजुरसँग 3 हप्ताको समय छ। यसमा चाहिँ हामीले ब्रेसेस चाहिँ गर्न सकिँदैन, ब्रेसेसको लागि लगभग 1 वर्ष जस्तो समय लाग्छ। तर हजुरलाई चाहिँ अब बाहिर जाँदै हुनुहुन्छ भने चाहिँ हामीले हजुरलाई अलाइनर प्रोभाइड गर्न सकिन्छ होइन। यो चाहिँ हामीलाई 3 हप्तामा हामीले हजुरको सबै स्क्यानहरू गरेर रेकर्डहरू लिएर चाहिँ हामीले हजुरलाई चाहिँ सेट अफ नम्बर अफ ट्रेजहरू हुन्छ, यो हामीले हजुरलाई यहीँबाट पठाइदिन्छौँ।
हजुर।
अनि हजुरले यो चाहिँ 2-3 हप्तामा आफै रेगुलरली चेक गर्दै जाने।
ए।
अनि यसको लागि चाहिँ हजुरको अब फलोअपहरू पनि हामीलाई चाहिँ अनलाइनबाट चाहिँ हामीले यहाँ सबै त सिकाइदिन्छौँ, तर केही प्रब्लम भइहाल्यो भने पनि हामीलाई अनलाइनमा चाहिँ कन्सल्टेसनहरू गर्न मिल्छ।
ए भनेपछि त्यो सबै चाहिँ एभाइलेबल गरिदिनुहुन्छ?
एभाइलेबल हजुर। अब यो चाहिँ केस हजुरको चाहिँ अब कस्तो केस अनुसारले त नम्बर अफ ट्रे लाग्छ, त्यसरी नै पैसाको खर्चहरू पनि त्यही अनुसारले तलमाथि हुन जान्छ।
ओके। ए हुन्छ, thank you.
हस्।
अनि मैले चाहिँ टिथ ब्लिचिङ गरेँ, त्यो भनेको चाहिँ दाँत सेतो बनाउन। र मेरो डेन्टल स्टोन थियो नि, कतिले सोध्नुहुन्थ्यो, त्यो पनि नयाँ हाल्छु अब भनेर फेरेँ है त। रुप्सनजीको ट्रिटमेन्ट चाहिँ भयो खै हेर। ए त्यो ब्लू ब्लू चाहिँ त्यो उस हो कि नापेको, बुझ्यौ? त्यो टोकेर नाप्न दिएको होला नि होइन अघि, हो त्यसकै दाग हो। ब्रस गरेर जान्छ।
या, अब चाहिँ यहाँ पेमेन्टको कुरा हुन्छ। मनी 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 मेरो पनि भयो। मेरो चाहिँ के भयो भने यो मेरो दाँत देख्नु भएको छ नि तलको, यो अलिक टेढे मेढे हो कि नत्र मेरो दाँत चाहिँ गुड छ, किनकि म जहिले पनि चेकअप गरेर आउँछु। दाँतको ख्याल राख्नुपर्छ। न मेरो स्टेन छ, नथिङ।
तर उसो हुन्छ।
पेमेन्ट गरिदियो, तर्सियो क्या पेमेन्ट दिएर। अनि यहाँ पुरै छ कि के के हो के के हो, यो देख्न सक्नुहुन्छ। यहाँ चार्ट पनि छ रेस्टोरेसनको के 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 को हो भनेर। सो डन भयो, हामीलाई डिस्काउन्ट नि गरिदिनु भयो। Thank you to Miracle, thank you बहिनी। डक्टर साहबहरूको सामान आइरहेको छ, हेरेर बसिराख्नु भएको छ दुइटै डक्टर साहब। ज्याकेट पनि लगाइसकेँ मैले। यो लुडो खेल्न मिल्छ हो?
कस्तो खेल्ने नि खेल्ने नि होला छ गोटी।
गोटी होइन नि त, त्यही भएर। ए छ?
चेस पनि छ होइन, चेस गोटी पनि छ।
ए ए।
मेन चाहिँ चेसलाई किनेको हो। पछि बहिनीहरूले यहाँ ल गोटी एउटा हेर्नु
ल thank you, धन्यवाद, हामीलाई सर्भिस दिनुभयो।
यस्तै यस्तै सर्भिस गर्न पाइराखौँ सबै।
ल दाइ, हामी जान्छु अब, हाम्रो सबै भ्याइयो।
हस् हुन्छ ल।
ल bye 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 bye. Handshake गरौँ डक्टर अञ्जलजी।
ब्याचलर मास्टर अब अझै अर्को भेटमा फेरि के हुनु
है बाबा, भेटमा बाबा प्रोग्रेस भइरहेछ। खै तिम्रो डक्टरलाई बाई भनेन। Bye bye. Let's go, let's go. एकै दिनमा डन भयो। तिम्रो 7वटा गर्दा म कति पागल भयो होला, कति कुरे होला, तिमीलाई के थाहा?
सब्र का फल मीठा होता है।
यस्तो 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 केटी कहाँ पाउँछ यार?
चाबी।
7वटा गर्ने बेलासम्म कुर्यो। तिमीले हो चलाएको चाबी हराउटे, खालि चाबी हराउँछ,
मसँग
चाबी हराउटे। माइक किन्नु पर्यो यार, मलाई माइकको लत लागे जस्तो छ अब।
माइक छ त्यहीँ घरमा खै यहीँ होला ब्याग।
स्कुटर झिक्दै नि त रूपसनले। म हल्का लोकेसन नि भनिदिन्छु। यो मिराकल डेन्टल चाहिँ ठ्याक्कै यो दीर्घायु हस्पिटलकै जोडिएको छ। अनि तपाईँले चिन्नुहुन्न भने ठ्याक्कै यो फलफुल पसलको पारी या जिएमसीको पारी देख्न सक्नुहुन्छ। अनि यो कुन बाटो हो रे आउने? पृथ्वी चोक आउने, यहाँबाट नयाँ बजार हुने गल्लीमा हो। जिएमसी त जसले नि देखेछ हो। सो यहाँ हाम्रो चाहिँ सबै डन भयो। अब दिन नि ग्लुमी ग्लुमी छ, अङ्कल आफ्नै पारामा। ल जाम जाम जाम। पोखराको मौसम लिटरली पानी पर्न सुरु भयो। भगवान्, म कता जाम, पानी परिरहेछ
एकछिन हेर्नु तपाईँ।
भर्खरको भर्खर के। ल my God,
उ त्यहाँ जाउँ है, उ त्यहाँ।
ल हामी जानुपर्ने ठाउँमा पनि जान सकेन। भर्खरको भर्खर यहाँ 2-3 मिनटमा बदल गया। ओ my God, भर्खरको भर्खर हेर्नु न हाम्रो स्कुटी त्यहाँ।
किन पानी परेको
किन परेको?
तिमीलाई पानी रेन मनपर्छ भन्ने।
Yes, I love rain. रुच्दिउँ न त, रुच्दिउँ न त। तिम्रो त हेर त यहाँ, तिम्रो कपडा हेर न।
एकचोटि तिम्रो स्टाइलमा भनेर। एकचोटि तिम्रो जस्तै रिल अर्कोले पनि बनाएको थियो यार, त्योबाट इन्सपायर्ड भएर।
अहिले वा, मलाई त रुच्न मलाई रुच्दिउँ रुच्दिउँ रुच्दिउँ।
आउँदैन झुरुका लाउनु।
डेन्जर पऱ्यो यार।
झुरुका।
यहाँ रुप्छन् अनि ऊ त्यहीँ त हो नि। मोमो पो खान जाऊँ बरु।
यहाँ हो कि यता हो? यता अलि जाम लाग्यो एकछिन, अहिले झ्याउ लागिरहेको छ।
यता जाऊँ न त, झन् ठुलो पऱ्यो।
ठुलो परेको थिएन अहिले एकछिन
अँ झन् ठुलो पर्छ हेर न।
भिज्दै जानु मन लागेन क्या, त्यहाँ चिसो भएर कपडा चिसो हुन्छ त।
ए भर्खरको भर्खर पानी हेर्नु न, डेन्जर पर्न थाल्यो।
Yes, let's go.
पानी रोकियो फेरि।
जाम जाम
के हो के हो यार, मिठो मोमो भर्खर भर्खर पानी रोकिरहेको।
बवाल मोमो, पोखराको one of the best momo.
Jam. I'm so lucky, अरूले क्यान्सल गरेको मेरोमा आयो।
Remix.
अनि यो चाहिँ मोमो, बफ मोमो, बफुस, अनि यहाँ चाहिँ सस छ। अनि यहाँ यस्तो प्याक भएर सिटै नपाएको। अनि ठ्याक्क दिदी, हाम्रो ब्लिसफुलको दिदी ठ्याक्क भेटेर हामीलाई दुईवटा सिट दिनुभयो। अनि हाम्रो दाई हुनुहुन्छ। हेलो दाई, बिग फ्यान।
दाइको इन्ट्रो देऊ न, दाइको इन्ट्रो।
दाई चाहिँ हाम्रो सिङ्गर, जमानाको एकदमै पपुलर।
तपाईँहरूलाई थाहा छ होला, डिमर्चा ब्यान्ड भन्ने ब्यान्डको चाहिँ दाइ भोकलिस्ट, लिड भोकल।
कसरी लभ भएछ, म छक्क परिरहन्छु।
त्यसको छुट्टै एपिसोड बन्छ एउटा।
पहिला त केही हुन्थेन नि त है यस्तो अनलाइनबाट।
भनेको थियो नि त्यो के अरे, हामीले डायल गरेर के गीतहरू सुन्ने, त्यो बेलादेखिको फ्यान हो कि म पनि।
मैले भर्खर दाइको गीतहरू सुने, राम्रो गाउनु हुँदो रहेछ दाइले। बाबा, ट्राई गर्ने हो तिमी मोमो? तिमी मात्र खाएको छैन। ल, अब हामी खान्छु, ट्राई गरौँ। दिदीलाई भनिदिनु, अस्ट्रेलियाको भिजा लाग्यो।
ए, तिम्रो?
दुइटैको।
ए, उहाँ त गराउनु भएको त थाहा छ। ए ल ल, कङ्ग्रेचुलेसन। के त केही त होला, त्यही भएर त पठाएको जस्तो त लाग्नु त लाग्थ्यो। ए ल ल, कहिले जाने?
जुन 19 हो, टिकट नि कट भयो, तर म फिक्स चाहिँ छैन।
ल।
टिकट निकालिसकेँ कि फेरि।
अनि किन नजाने?
मेरो हेल्थ एकदम उस भयो। अब एकचोटि डक्टरलाई 14मा भेट्नु छ, अनि बल्ल कन्फर्म हुन्छ जाने कि नजाने।
भाइ त है गएर आउने अनि सँगै राम्रो हुन्छ नि त होइन?
अँ। अँ, गएर।
जान मिलेछ है।
तयारी त रेडी गरेँ। पैसा पैसा, 20 रुपियाँ का पैसा लेगा क्या?
पानी त परिरहेको रहेछ।
पैसा लेगा। ए, पानी त परिरहेको रहेछ। रुजम अब के गर्नु त? अँ, म त कस्तो टन्न भयो यार, टन्न टन्न भयो।
पख, यो गाडीहरू जान्छ।
सिजु, सिजु, ट्यान्टुरान, हेर्नु नयाँ गेस्ट हाम्रो फ्यामिलीको, न्यू फ्यामिली मेम्बर सिम्बा। So cute. अनि पानी रोकेको होइन, म घर आइसकेँ रूपसनलाई छोडेर। हाई सिम्बा, डिङ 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 डिङ, सिम्बा, डिङ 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 डिङ। मेरो पुन्टी।
यो केटी हो भाइ, केटा जस्तो लाग्यो त केटी हो। तिमी केटी कसरी पुग्यौ?
समात न, यसको आइज देखाइदिउँ न। यसको नाम चाहिँ के हो भन्दैछ होइन?
पुन्टु।
पुन्टु, पुन्टु, बाई गरिदियो पुन्टु, bye, thank you for watching. Next morning बल्ल म चाहिँ यहाँ केक कट गर्न लाग्यो। भिडियो झन्डै एन्ड गरिदिन लाग्थेँ कि मैले होइन, अभिषेकले पठाइदिएको मलाई। अनि कस्तो भयो भने ब्लिसफुल दिदी, जुन तपाईँले भिडियोमा देख्नुभयो नि मोमो खाने बेला, बिहान उहीँ दिदीले लिएर आइदिनु भएको कि। अनि हामी कस्तो डेस्टिनी जस्तो कि दिदी र म कति अचानक अचानक ठाउँमा भेटिरहेको हुन्छ। अनि अब त्यो कुरा त छुट्टै हो, तर यहाँ अभिषेकको यो क्युट जेस्चर, किनकि अभियसली होइन, अब सबै कुरा मैले युट्युबमा भन्दिनँ, अब मेरो क्लोज वानहरूलाई थाहा छ। अनि म जति हाँसे पनि मनमा के के छ, कति धेरै कुराहरू त्यस्तै हुन्छ त। अब धेरै सिरियस नभए पनि केक काटौँ। अनि केक भन्ने बित्तिकै यहाँ मेरो एउटा पुन्ट छोरा आउँछ, आउँछ, एनी how आउँछ। बाबु आऊ। I love you Abhishek, thank you Abhishek दाई भन। ल चम्चाले लिइहाल नि त। केक भन्ने बित्तिकै रमाउँछ कि, अनि बच्चा भएपछि एक्लै केक काट्न पनि मन नलाग्ने। मेरो क्युट छोरा, मेरो साइनो छोरी खै के? ल बाबु कट कट। यहाँ के पढ ल, इङ्ग्लिसमा के भने दाइले पेक्सरी।
यस्तो राइटिङ बुझ्नु, यस्तो राइटिङमा बुझ्छौ?
ल ल, चाँडो पढ।
It's diary to be.
It's okay.
A sorry.
My God, ल भन भन।
It's okay to be unsure, best, but I know your you, but I know you You
You have You have हो त्यो। You have got it.
Got it. Get it.
Got this.
Get it. के get this.
It हो त्यो। ए भगवान्, ल ल ल, चाँडो कट कट कट। एरु ठुलो भएर आउनै खोज्दैन एरु, अब छोडिदिउँ।
चम्चा नाइफ।
एरु आउने हो।
के हो यस्तो इङ्ग्लिस पढ्न नआउने?
ए भगवान्, आउँछ रे एरु।
ह्यान्डराइटिङ छ, हेर्नु न।
कस्तो मिठो।
कर्सिभ कर्सिभ जस्तो।
ल भाउजूले पढेर सुनाउनुहुन्छ, ल भाउजू।
It's okay to be unsafe, but Unsure, but I know you are get this way.
Unsure.
You have.
भनेको होइन।
पहिला पढ ल, हेरेर पढ।
It's okay to be unsure, but I know you've got this.
Oh, you got this. बल्ल ल ल ल ल, काट काट, कोकोले काट्ने हो, काटिहाल काटिहाल।
चम्चा नाइफै। चम्चाले नि चम्चाले नि काट्नु।
अँ, काटिदेऊ।
कसको बर्थडे हो थाहा छैन, ननु तपाईँले केक ल्याएर।
यो खाऊ।
अब ए छैन पछिमा।
बिचरा मेरो बाबु।
ठुलै सानो सानो।
ल, इन्जोय गर अब तिमीहरू केक।
धन्यवाद।
बाई भन्थ्यौ सबैलाई।
कसले पठाइदिएको?
अभिषेक।
ल अभिषेक, thank you अभिषेक। मिठो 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 मिठो।
बा, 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 बा।
अभिषेक के को उपलक्ष्यमा हो र फेरि?